आदरणीय दर्शकवृन्द, कार्यक्रम वैदेशिक रोजगारको यो नयाँ श्रृङ्खलामा म प्रस्तोता सनिसा श्रेष्ठ यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मध्याह्न मिडिया प्रालीको प्रस्तुति यस कार्यक्रममा हामी वैदेशिक रोजगार र यससँग सरोकार राख्ने विविध सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। दर्शकवृन्द, अब लागौँ आजका प्रस्तुतिहरूतर्फ।
नेपालका करिब 1000 वैदेशिक रोजगार व्यवसायीहरूको एकमात्र पेशागत छाता संगठन नेपाल वैदेशिक रोजगार व्यवसायी संघको आफ्नै भवन निर्माण प्रक्रिया सुरु भएको छ। गत बुधबार बिहान शुभ साइत पाएर सिनामंगल स्थित संघको आफ्नै जग्गामा शिलान्यास भएपछि भवन निर्माण कार्य सुरु भएको हो। भवनको शिलान्यास वैदिक विधिपूर्वक पूजा आजाका साथ श्रम तथा रोजगार मन्त्रालयका सचिव लक्ष्मण प्रसाद मैनालीले गर्नुभएको थियो। संघको चार तले भवन करिब 3 करोड लागतमा सम्पन्न हुने अनुमान गरिएको छ। शिलान्यासपछि सञ्चारकर्मीसँग संक्षिप्त कुरा गर्दै सचिव मैनालीले नेपाल वैदेशिक रोजगार व्यवसाय संघ एक वैधानिक संस्था भएकोले भवन निर्माण ऐतिहासिक कार्य भएको बताउनुभयो। उहाँले संघको भवन निर्माणमा नेपाल सरकारबाट के कस्तो सहयोग गर्न सकिन्छ त्यसका लागि आफूले पहल गर्ने आश्वासन पनि दिनुभयो।
र मलाई खुसी यस अर्थमा लागेको छ कि रोहनजी अहिलेको महासङ्घको अध्यक्ष भए पश्चात उहाँले एउटा सबभन्दा राम्रो ठुलो कामको सुरुवात गर्नुभयो र यो उहाँको उपलब्धि मैले लिएको छु र यो हुने बिरुवाको चिल्लो पात भने जस्तो उहाँले आफ्नो चाहिने कामको चाहिने एउटा इन्डिकेसन देखाइसक्नु भएको छ र मलाई लाग्छ उहाँको नेतृत्वमा वैदेशिक रोजगार महासङ्घ अझ सुदृढ हुनेछ र यसलाई व्यवस्थित र मर्यादित गर्नलाई चाहिँ नि अझ सफल हुनुहुनेछ र यो भवन समयमै तोकिएकै समयमा बन्नेछ र यसले चाहिँ नि वैदेशिक रोजगार महासङ्घको कार्यलाई व्यवस्थित गर्नलाई सहयोग गर्नुहुनेछ। उहाँले मलाई चाहिँ नि शिलान्यास कार्यक्रमको लागि आमन्त्रण गर्नुभयो, मैले सहर्ष स्वीकार गरेर आएँ, किनभने यो वैदेशिक रोजगार महासङ्घ भनेको एउटा आधिकारिक कानुनी संस्था हो। त्यसकारण यसलाई हामीले सरकारले कुनै पनि हिसाबले गर्नुपर्ने सहयोग हामी गर्छौँ र गर्नुपर्छ र हामीले गर्ने सहकार्य भनेकै वैदेशिक रोजगार महासङ्घ हो, यो आधिकारिक संस्था हो। त्यसकारण यस्तो संस्थाको आफ्नो भवन बन्नु स्वाभाविक रूपमा मलाई एकदम खुसी लाग्यो।
यस्तै भवन निर्माण समितिका सहसंयोजक रघुपुरीले भवन निर्माणलाई छिट्टै सम्पन्न गरिने बताउनुभयो।
जग्गा त करिबन 7 आना जति होला, तर अब स्ट्रक्चर बनाउँदाखेरि 3, 3.5, 4 आना जतिमा बन्छ होला। राम्रै खालको बन्छ। हामीलाई सङ्घलाई यसो अफिस कार्यालय सञ्चालन गर्न पुग्ने। हामी त अब जति सक्दो एक वर्षमै सक्ने प्लानिङमा छौँ, बन्दै जाँदाखेरि कति टाइम लाग्छ।
उहाँले संघको भवन व्यवसायीहरूको आफ्नै भवन भएकोले सबै व्यवसायीहरूलाई खुल्ला दिलले सहयोग गर्न अपिल पनि गर्नुभयो।
हामी व्यवसाय एकता भएपछि नबन्ने कुरै भएन नि, त्यो आर्थिक सङ्कट त सल्भ भइहाल्छ। अब सरकारले गरेको धेरैवटा कार्यहरू त्यसरी पेन्डिङ छ होइन, उनीहरूले शिलान्यास गरेकोहरू, तर यो चाहिँ हामी बनाउँछौँ। हामी व्यवसायी एक भएको छौँ अहिले।
संघका अध्यक्ष रोहन गुरुङले आफ्नो चुनावी प्रतिबद्धता अनुसार भवन निर्माण कार्य अगाडि बढाएको र यो भवन सबै व्यवसायीहरूको आस्थाको केन्द्र हुने बताउनुभयो।
वैदेशिक रोजगार व्यवसायी सङ्घको लगभग 15 वर्ष अगाडि जुन हाम्रो पूर्व अध्यक्ष दानबहादुर तामाङज्यूको पालामा चाहिँ यो जग्गा खरिद गरेर रहिरहेको अवस्था थियो र अहिलेको हाम्रो यो कार्य समितिले यो भवन आज शिलान्यास गरेको छ र यसको हाम्रो लगभग 4 तलाको चाहिँ बिल्डिङ बन्छ र फर्स्ट फ्लोरमा हाम्रो चाहिँ बैठक कक्ष हुन्छ लगभग 60 जना जतिको क्यापेसिटीको र ग्राउन्ड फ्लोर हाम्रो चाहिँ ओपन रहन्छ, त्यसमा लगभग 5-7 वटा गाडी पार्किङ गर्न मिल्ने हिसाबमा। त्योभन्दा माथि चाहिँ हाम्रो चाहिँ सङ्घको कार्यालय एक्जिक्युटिभ मेम्बर्स लगायत कर्मचारीहरूको कक्ष रहनेछ। र हाम्रो उद्देश्य चाहिँ लगभग हामीले चाहिँ यो बढीमा चाहिँ 1.5 वर्षभित्र चाहिँ हामी कम्प्लिट गरेर चाहिँ माथि यतै सिफ्ट हुने हिसाबमा हामी काम गर्दैछौँ।
अध्यक्ष गुरुङले सबै व्यवसायीहरूको सहयोगमा नै भवन बन्ने दृढता पनि व्यक्त गर्नुभयो।
हामीले सम्पूर्ण चाहिँ व्यवसायी संस्थाहरूबाट चाहिँ हामी चाहिँ 51,000 न्यूनतम हामी चाहिँ सहयोग लिन्छौँ र सङ्घको कार्य समिति र सल्लाहकारहरूबाट चाहिँ न्यूनतम 1,01,000को चाहिँ सहयोग रहने जुन निर्णय भएको अवस्था छ। र केही चाहिँ अग्रज व्यवसायी साथीहरू र विभिन्न सङ्घ संस्थाका साथीहरूले पनि चाहिँ जो वैदेशिक रोजगारसँग चाहिँ जोडिएका सङ्घ संस्थाहरू पनि छन्, एयरलाइन्सहरू छ, बिमा कम्पनीहरू छन्, ट्राभल एजेन्सीहरू छन्।
केही होटल व्यवसायी साथीहरू पनि छन्। भनेपछि यो सबैको एउटा चाहिँ यो वैदेशिक रोजगार स्तरमा व्यवस्थित गर्नलाई एउटा सबैको साझा चौताराको रूपमा चाहिँ हामीले चाहिँ यो सङ्घको भवन सम्पन्न गर्न खोज्यौँ। जहाँसम्म लाग्छ आर्थिक रूपमा चाहिँ हामीले जुन उद्देश्य लिएर चाहिँ अगाडि बढिरहेको छ त्यो सम्पन्न हुने हामीले आशा राखेका छौँ।
दर्शकवृन्द, यो छोटो विश्रामपछि कार्यक्रम वैदेशिक रोजगारमा यहाँहरूलाई स्वागत छ। यस कार्यक्रममा हामी वैदेशिक रोजगार र यससँग सरोकार राख्ने विविध सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। यस्तै सामग्री अबको प्रस्तुतिमा।
वैदेशिक रोजगार प्रवर्धन बोर्डले वैदेशिक रोजगारीका क्रममा मृत्यु, गम्भीर अङ्गभङ्ग र बिरामी भएका कामदारहरूका 320 जना परिवारलाई स्नातक तहसम्मको निशुल्क शिक्षा र व्यावसायिक तालिम दिने भएको छ। बोर्डले त्यस सम्बन्धमा बुधबार शिक्षा मन्त्रालय अन्तर्गतको प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीसँग एक सम्झौता पत्रमा हस्ताक्षर गरेको हो।
देशका विभिन्न भागमा यो तालिम सञ्चालन हुनेछ। यो तालिम अलगै सेसनको रूपमा अलगै ग्रुप बनेर यही वर्गलाई मात्रै छुट्टै दिने भएको कारणले गर्दाखेरि विभिन्न ठाउँमा काठमाडौँ र काठमाडौँभन्दा बाहिर पनि यो तालिम उहाँहरूको जहाँ जहाँ पूर्वाधारहरू छन् त्यहाँ चाहिँ यो तालिमहरू सञ्चालन गरिने स्थिति छ। हामीले सार्वजनिक सूचना निकाल्छौँ, त्यो सूचनाका माध्यमबाट आवेदन सङ्कलन गर्छौँ। त्यो सङ्कलित आवेदनलाई सिटिभिटीको जुन मापदण्ड छ त्यो मापदण्ड र हाम्रो स्वीकृत कार्यविधि को आधारमा सहभागीहरू छनौट गर्छौँ र त्यो छनौट भइसकेपछि त्यो सहभागीहरूलाई तालिम प्रदान गर्ने काम सिटिभिटीले गर्छ।
बोर्ड सचिवालय नयाँ बानेश्वरमा आयोजित एक संक्षिप्त कार्यक्रममा बोर्डका तर्फबाट कार्यकारी निर्देशक रघुराज काफ्ले तथा सिटिभिटीका तर्फबाट परिषदको प्राविधिक महाशाखाका निर्देशक टेकबहादुर मल्लले हस्ताक्षर गर्नुभएको हो। सम्झौता अनुसार बोर्डको आर्थिक सहयोगमा सिटिभिटीले प्रवेशिका वा सोसरहको परीक्षा उत्तीर्ण गरेका 120 जनालाई नर्सिङ, इन्जिनियरिङ र कृषि गरी 3 विधामा प्रवीणता प्रमाणपत्र तह वा स्नातक तहको आवास सहितको प्राविधिक शिक्षा दिइनेछ। त्यसैगरी साधारण लेखपढ गर्न सक्ने 200 जनालाई motorcycle mechanics, welder, plumber, carpenter, cook, mason, aluminium building लगायतमा 1696 घण्टाको तालिम दिइनेछ। बोर्डको गत साउन 29 गते बसेको बोर्ड बैठकको निर्णय अनुसार सिटिभिटीसँग तालिमको यो सम्झौता भएको जानकारी दिँदै कार्यकारी निर्देशक काफ्लेले पहिलो चरणको यो सम्झौताबाट अपेक्षित नतिजा आए आगामी दिनमा वैदेशिक रोजगारीमा गई मृत्यु, गम्भीर अङ्गभङ्ग र बिरामी भएका कामदारका अन्य परिवारलाई पनि यस्तो तालिम दिइने जानकारी दिनुभयो।
र यो यदि सफल भयो भने, यो अलिकति पाइलोटिङको फेजमा सुरुवात गर्न खोजेको यो कार्यक्रम सफल भयो भने आगामी आर्थिक वर्ष अथवा अर्को समयमा हामीले कार्यक्रम तर्जुमा गर्दाखेरि यसलाई अझै प्राथमिकता हामीले दिनेछौँ। हामीलाई सिटिभिटीबाट प्राप्त फिडब्याक को आधारमा भन्ने हो भने यो कार्यक्रम राम्रो हुन्छ, यसबाट सहभागीहरू धेरै लाभान्वित हुन्छन्, स्वदेशमै रोजगारी सिर्जना गर्न सक्ने स्थिति पनि हुन्छ र अन्यत्र कहीँ गयो भने पनि उनीहरू आम्दानी गर्न सक्ने क्षमता राम्रो हुन्छ भन्ने हाम्रो बुझाइ छ। र त्यसले सफलता प्राप्त गर्यो भने आगामी दिनमा अझ यो सहकार्य पनि बढ्नेछ, यो तालिम पाउनेको सङ्ख्या पनि वृद्धि भएर जानेछ।
श्रम तथा रोजगार मन्त्रालयले गत कार्तिक 7 गते वैदेशिक रोजगारीका सिलसिलामा मृत्यु, गम्भीर अङ्गभङ्ग र बिरामी भएका कामदारका परिवारको सदस्यलाई छात्रावृत्तिमा पेशागत तालिम र डिप्लोमा तथा प्रवीणता प्रमाणपत्रको 3 वर्षीय प्राविधिक शिक्षा प्रदान गर्ने सम्बन्धी निर्देशिका 2074 स्वीकृत गरेको थियो। कार्यकारी निर्देशक काफ्लेले व्यावसायिक तालिमको सूचना पाई निर्धारित कोर्स गर्न चाहने लक्षित व्यक्तिको अभाव हुने अवस्था रहेको भन्दै तालिम लिने व्यक्तिहरू भए दाताहरू खोजेर तालिम सञ्चालन गर्ने जानकारी दिनुभयो।
हाम्रो कन्सेप्ट के हो भन्दाखेरि त्यो परिवारको सदस्य, लक्षित वर्गको परिवारको सदस्यले कुनै खर्च नबेहोरिकन त्यो 1 वर्षे र 3 वर्षे पढाइ कम्प्लिट गरोस् भन्ने हो। त्यसका लागि सिटिभिटीको निर्धारित नर्म्स जे हो त्यही नर्म्सलाई हामीले फलो गर्ने हो। त्यो ठ्याक्कै त्यहाँ चाहिँ नि कति खर्च लाग्छ के गर्छ त्यो त उहाँहरूले नै क्यालकुलेसन गरेर, किनभने उहाँहरूको चाहिँ नि त्यसको निर्धारण गर्ने छुट्टै विधिहरू हुन्छ, कमिटी हुन्छ, त्यसले निर्धारण गरिसकेपछि त्यो डिटेल कुराहरू राखेर हामी अर्को एउटा इम्प्लिमेन्टेसन लेभलको सम्झौता गर्छौँ जसमा डिटेल विवरणहरू उल्लेख हुन्छ। खानाको कति, खाजाको कति, के के भन्ने होला नि सबै कुराहरू त्यसमा उल्लेख गर्ने, अब इन्स्टलमेन्ट बेसिस कसरी चाहिँ भुक्तानी गर्ने भन्ने लगायत कुराहरू सबै त्यहाँ हामी वर्कआउट गर्छौँ। सिटिभिटीको निर्धारित नर्म्स जे हो त्यही नर्म्सलाई फलो गरेर हामीले सहयोग गर्ने हो र त्यसमा सहभागीको खर्च चाहिँ कति पनि नलागोस् भन्ने कुरामा हामी दुवै पक्ष सजग हुन्छौँ।
सिटिभिटीको प्राविधिक महाशाखाका निर्देशक मल्लले बोर्डसँग बुधबार भएको सम्झौता अनुसार आगामी चैत महिनाबाट तालिमको कार्यक्रम अघि बढाउने जानकारी दिनुभयो। सिटिभिटी आफैले तालिम नदिई आफूले सम्बन्धन दिएका तालिम केन्द्र मार्फत तालिम दिने निर्देशक मल्लले जानकारी दिनुभयो।
सिटिभिटी भनेको एपेक्स बडी हो। त्यो एउटा एपेक्स बडी भनेको यो प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमको एपेक्स बडी हो नेपालको। उसले सबै प्रोग्राम आफै चलाउँदैन, उसले त सम्बन्धन दिएका स्कुलहरू छन् उसका, होइन। सरकारी स्कुलमा पनि प्राविधिक शिक्षा कार्यक्रम चलेको छ, हो त्यहाँ त्यो ट्रेनिङ दिने अलगै छन्, उनलाई हामीले दिने हो, त्यो लिज भन्ने हुँदैन, केही पनि त्यस्तो हुँदैन।
कार्यक्रमको सञ्चालन बोर्डका उपसचिव धीर कुमार श्रेष्ठले गर्नुभएको थियो। बोर्डको तर्फबाट बोर्डका निर्देशक निर्मला थापा, बोर्डका कर्मचारी र सिटिभिटीका तर्फबाट वरिष्ठ कानुनी अधिकृत दिपेन्द्रनाथ अधिकारी, वरिष्ठ प्राविधिक अधिकृत श्रीधर नेपाल र शाखा अधिकृत सन्तोष घिमिरेको उपस्थिति रहेको थियो।
दर्शकवृन्द, यो छोटो विश्रामपछि कार्यक्रम वैदेशिक रोजगारमा यहाँहरूलाई पुनः स्वागत छ। यस कार्यक्रममा हामी वैदेशिक रोजगार र यससँग सरोकार राख्ने विविध सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। यस्तै सामग्री अबको प्रस्तुतिमा।
वैदेशिक रोजगारीमा जाने कामदारको स्वास्थ्य परीक्षण गर्ने संस्थाहरूको पेशागत छाता संगठन मध्ये सबैभन्दा पुरानो नेपाल स्वास्थ्य व्यवसायी महासंघले आफ्नो स्थापना कालको 12 वर्ष अवधि पार गरेको छ। महासंघले आफ्नो 12औं वार्षिक साधारण सभा सम्पन्न गरेको छ। यो अवधिमा महासंघले धेरै आरोह अवरोह झेल्दै अहिलेको गन्तव्यलाई पछ्याएको हो। महासंघका संस्थापक उपाध्यक्ष समेत रहनुभएका युवा व्यवसायी कैलाश खड्काले पछिल्लो 2 वर्ष अध्यक्षका हैसियतले महासंघलाई हाँक्नुभयो। उहाँ भन्नुहुन्छ, पहिले हामी हाम्रा हक अधिकारका मात्र कुरा गर्थ्यौं, तर अहिले हामी त्यसका अलावा पेशागत मर्यादा र गुणस्तरीयतामा पनि उत्तिकै लागिरहेका छौं।
म आफू पनि संस्थापक उपाध्यक्ष भएको नाताले पनि यो 12 वर्षमा चाहिँ नि सुरुको महासङ्घ र अहिलेको महासङ्घमा फरक के छ भन्दाखेरि सुरुमा चाहिँ नि हामी हक अधिकारको धेरै कुरा गर्ने तर आफ्नो दायित्व चाहिँ नि पुरा नगर्ने चाहिँ नि तिर हामी थियौँ भने अहिले चाहिँ नि हामी हक अधिकारको कुरा पनि गर्ने र सँगसँगै चाहिँ नि गुणस्तरीय स्वास्थ्य परीक्षण कसरी गर्न सकिन्छ, औजार उपकरण थपेर हुन्छ कि व्यवसायीको चाहिँ नि मेडिकल सेन्टरहरूको चाहिँ नि हजुरको स्तर उन्नति गरेर हुन्छ कि अब देश अनुसारको अब दुबई, कतार, मलेसिया जति पनि कामदारहरू जानुहुन्छ उहाँहरूको देश अनुसारको स्वास्थ्य परीक्षण कुन देशले कुन स्वास्थ्य परीक्षण गर्छ त्यो अनुसार गरेर हुन्छ कि भनेर अलिकति हाम्रो चाहिँ नि अहिले 12 वर्षमा डेफिनेटली हाम्रो महासङ्घको साथीहरूमा एवं कार्य समिति लगायत सम्पूर्ण टिममा चाहिँ नि गुणस्तरीय स्वास्थ्य परीक्षण अलिकति व्यावसायिकता तरिकाबाट हामीले गर्नुपर्छ। यसलाई चाहिँ नि व्यापारको नाममा ओन्ली चाहिँ नि यो एउटा व्यापारको रूपमा नभएर यो एउटा चाहिँ नि स्वास्थ्य सेवा हो र यो कारणले गर्दाखेरि चाहिँ नि कामदारहरू जति पनि विदेशमा जानुहुन्छ हाम्रो कारणले गर्दा उहाँहरू भोलि अनफिट भएर उहाँहरूको सबै लगानी डुबाएर फर्किनुपर्ने अवस्था हुन्छ। त्यसले गर्दा हामीले उहाँहरूको स्वास्थ्य परीक्षणमा एकदम गम्भीर भएर संवेदनशील भएर चाहिँ स्वास्थ्य परीक्षण गर्नुपर्छ भन्ने कुरा चाहिँ नि यो 12 वर्षको पिरियडमा मैले पाएको एउटा चेन्ज। र दोस्रो चाहिँ नि अर्को एउटा चेन्ज के हो भन्दाखेरि हिजो विभिन्न मतलब संस्थाहरू चाहिँ नि यो संस्थाहरूमा यस्तो खालको औजार उपकरण छ तपाईँहरूसँग छैन भन्ने खालको जुन चाहिँ नि सरकारी निकायहरूबाट सुनिन्थ्यो, आज चाहिँ नि हाम्रो संस्था हाम्रो महासङ्घमा आबद्ध साथीहरू चाहिँ नि नेपालमा कुनै पनि स्वास्थ्य वैदेशिक रोजगारमा स्वास्थ्य परीक्षण गर्ने स्वास्थ्य संस्थाहरू भन्दा कम प्रविधियुक्त कम जनशक्तियुक्त स्वास्थ्य संस्थाहरू छैनन्। यो 12 वर्षको उपलब्धि चाहिँ नि हिजो हामी गामका साउदी अरब भन्ने लगायत जसरी हामी चाहिँ आन्दोलन लडाइँमा हाम्रो चाहिँ समय खर्चिन्थ्यौँ भने आज चाहिँ नि उहाँहरूभन्दा कसरी बढी चाहिँ नि गुणस्तरीय स्वास्थ्य परीक्षण गर्ने, कसरी चाहिँ नि प्रविधि चाहिँ नि हामीले भित्र्याउने र चाहिँ नि एउटा स्ट्यान्डर्ड चाहिँ नि मेन्टेन गर्ने, इन्टरनेसनल स्ट्यान्डर्ड चाहिँ नि कमिटमेन्ट गर्नेमा नै हाम्रो बढी त्यो छ अहिले।
केही वर्ष अघिसम्म स्वास्थ्य परीक्षणका कुरा गर्दा नेपालका मेडिकल संस्थाहरूले फिट भनेर कामदार विदेशमा पठाउने र विदेशमा त्यही कामदार मेडिकल अनफिट भएर फर्किने गरेका सयौं उदाहरण पाइन्थे। अहिले त्यसको अनुपात के छ त?
होइन, विगत 2-3 वर्ष अगाडि, 3 वर्ष अगाडिसम्म चाहिँ त्यसको रेसियो एकदमै थियो। कतार, दुबई, मलेसिया लगायत देशहरूमा। अब मलेसियामा चाहिँ नि बायोमेट्रिक स्वास्थ्य परीक्षण सुरु भइसकेपछि त्यो पहिला मलेसियामा 10% थियो, अब अहिले चाहिँ तपाईँको आएर मलेसियाको चाहिँ नि स्वास्थ्य परीक्षण अनफिट भएर फर्किने रेसियो 1-2%मा झरेको छ। त्यसै गरी दुबई कतारको पनि अहिलेसम्म 3%मा छ, कतारको 3%मा छ, दुबईको अलिक कम छ कतारको भन्दा। अहिले मलेसियाको पनि घटेको छ र इभन साउदी अरबको पनि मतलब चाहिँ नि उहाँहरूको पनि मेडिकल अनफिट चाहिँ नि हुन्छ।
तर अध्यक्ष खड्का भन्नुहुन्छ, स्वास्थ्य परीक्षण गरेको 3 महिनापछि कामदारहरू विदेश उठ्दा उसको स्वास्थ्य रिपोर्ट 3 महिना पहिले र अहिले उही नै हुन्छ भन्ने ग्यारेन्टी गर्न सकिँदैन। मेडिकल चेकअप रामबाण होइन।
हामीले मेडिकल गरेको 3 महिनापछि मात्रै उहाँहरू उड्नुहुन्छ। कति साथीहरू त एकचोटि मेडिकल गरेर त्यही मेडिकलको भरमा चाहिँ विदेश पुग्नुहुन्छ 6 महिनापछि। यो चाहिँ अलिकति रोगसँग सम्बन्धित भएको विषय हुनाले गर्दाखेरि चाहिँ यो चाहिँ कुनै रामबाण होइन। एकचोटि मेडिकल गरेपछि कहिले पनि रोगै लाग्दैन भन्ने चाहिँ होइन, तर कम्तीमा पनि हामीले फेरि त्यसो भन्दैमा हेलचक्राइ गर्ने, त्यहाँ चाहिँ नि हामीले राम्रोसँग चेक नगर्ने भन्ने कुरा होइन। अब चाहिँ नि अलिकति हामी केयरफुल हुँदा हाम्रो चाहिँ नि सञ्चालक साथीहरूले चाहिँ नि कामदारलाई केन्द्र भागमा राखेर स्वास्थ्य परीक्षण गर्दाखेरि निश्चय रूपमा पनि मेडिकल अनफिट कम हुन्छ। तर 100% चाहिँ नि मेडिकल अनफिट रोकिन्छ चाहिँ नि त्यो चाहिँ कुनै पनि संसारको कुनै पनि देशमा, इभन अमेरिकामा गर्नुहोस्, अस्ट्रेलियामा गएर मेडिकल चेक गर्नुहोस्, त्यो चाहिँ नि त्यो 100% भन्ने चाहिँ हुँदैन। तर हाम्रो दोषै छैन भन्ने होइन, हामीले सुधार गर्दै चाहिँ लैजानुपर्छ।
महासंघ आफ्ना सदस्य संस्थाहरूको हक हितको लागि गठन गरिएको संस्था हो। यो संस्थाले अहिलेसम्म के के गर्यो र अब के गर्न बाँकी छ त?
गुणस्तरीय स्वास्थ्य परीक्षण गर्नको लागि हामी प्राइभेट निकाय भइसकेपछि हामीले मतलब केही शुल्क लिनुपर्ने नै रहेछ। अहिले हामीले चाहिँ 2500 रुपियाँ स्वास्थ्य परीक्षण शुल्क पहिला थियो, त्यति बेला एकदमै भद्रगोल थियो, मेडिकल अनफिट पनि धेरै नै थियो। अहिले अब हाम्रो चाहिँ स्वास्थ्य परीक्षण शुल्क नेपाल सरकार स्वास्थ्य मन्त्रालय, श्रम मन्त्रालयको चाहिँ संयुक्त निर्णयमा 4500 रुपियाँ छ। त्यसले गर्दा पनि एउटा चाहिँ स्वास्थ्य परीक्षणमा गुणस्तर आएको छ। दोस्रो कुरा चाहिँ नि अहिले फर्केर आउने कामदारहरू पनि एकदमै कम छ। र अब चाहिँ नि महासङ्घले अझै पनि गर्नुपर्ने कामहरू, हामीले गरेको कामहरू भनेको यो 3 वर्षभित्र चाहिँ नि गुणस्तरीय स्वास्थ्य परीक्षणको लागि हामीले धेरै नै काम गऱ्यौँ। अर्को कुरा नियमावली, अस्ति तेस्रो संशोधन नियमावली भयो, त्यो नियमावलीमा पनि अब तत्कालीन प्रधानमन्त्रीले 5 लाख रुपियाँ चाहिँ धरौटी राखेर मेडिकल अनफिट भयो भने सिधै चाहिँ क्षतिपूर्ति दिने भन्ने खालको लिखित निर्देशन श्रम मन्त्रालयलाई दिनुभएको भन्ने आएको थियो। त्यसमा पनि अब हामीले चाहिँ नि व्यवसायीको पक्षबाट पनि हेरेर र चाहिँ नि नेपाल सरकारको निर्देशनलाई नि पालना गर्दै अहिले हामी चाहिँ नि धरौटी राखेर पनि नवीकरणको प्रक्रियामा चाहिँ गइरहेका छौँ। र यसलाई चाहिँ ऐन कानुनको रूपमा पनि यसलाई अगाडि बढाउँदै लैजाने र विभिन्न देशहरूको चाहिँ स्वास्थ्य परीक्षणलाई गुणस्तरीय स्वास्थ्य परीक्षण गर्ने क्रममा चाहिँ नि अझै कामहरू गर्न बाँकी छ। 100% कम्प्लिट भइसकेको अवस्था छैन।
गुणस्तरीयता र सरकारले बनाएका ऐन नियम पालनाका कुरा गरिए पनि मेडिकल संस्थाहरूको नवीकरण प्राय सधैँ विवादको विषय बन्ने गरेको छ। नवीकरण त एउटा नियमित प्रक्रिया हुनुपर्ने हो, तर यो विवाद किन उठिरहन्छ त?
नवीकरणको प्रक्रिया चाहिँ नि नियमावलीमा चाहिँ नि यसको व्यवस्था भएको छ। त्यसले गर्दाखेरि अबको आर्थिक वर्षदेखि अबको पौष मसान्तभित्र चाहिँ नवीकरण एउटा प्रक्रियामा जान्छ। अबको नवीकरण भनेको सबै सूचीकृत स्वास्थ्य संस्थाहरूले 5000 रुपियाँ प्रवर्धन बोर्डको खातामा जम्मा गर्ने र श्रम तथा रोजगार मन्त्रालयले तोकेको डकुमेन्टहरू पुरो लगाएर बुझाइसकेपछि अब विगतमा जस्तो नवीकरणको नाममा चाहिँ नि अप्ठ्यारो परिस्थिति आउँदैन, अब एउटा सिस्टममा जान्छ।
वैदेशिक रोजगार मेडिकलका बारेमा उठ्ने गरेको अर्को विवाद यी संस्थाहरू स्वास्थ्य मन्त्रालय अन्तर्गत रहने कि श्रम तथा रोजगार मन्त्रालय अन्तर्गत रहने भन्ने पनि रहेको छ। सबैका आफ्ना विचार भए पनि अध्यक्ष खड्का यी संस्थाहरू दुवै मन्त्रालय अन्तर्गत रहनुपर्ने ठान्नुहुन्छ किन?
रोजगारको स्वास्थ्य परीक्षण गर्ने भएको हुनाले श्रम मन्त्रालय चाहिँ नि हुनु हुँदैन, स्वास्थ्य मात्रै हुनुपर्छ पनि भन्न मिल्दैन यसमा। र स्वास्थ्यको पनि योसँग सम्बन्ध भएकोले श्रम मात्रै हुनुपर्छ, स्वास्थ्य हुनु हुँदैन भन्न मिल्दैन। यो चाहिँ के हो भने राज्यको स्वास्थ्य मन्त्रालय र श्रम मन्त्रालयले संयुक्त रूपमा चाहिँ नि यसलाई एउटा चाहिँ नि स्टेरिङ कमिटी जस्तो अहिले जसरी विशेषज्ञ समिति बनाएको छ, अब आउने ऐनहरूमा पनि एउटा खालको चाहिँ व्यवस्था गरेरै जानुपर्छ। किनभने स्वास्थ्य मन्त्रालय चाहिन्छ भने यसमा एक्सरे, प्याथोलोजी ल्याब, डाक्टर चेकअपको कुरा भएको कारणले स्वास्थ्य मन्त्रालय चाहिन्छ। त्यसपछि अर्को चाहिँ नि विभिन्न देशमा गन्तव्य मुलुकमा चाहिँ त्यहाँका स्ट्यान्डर्डहरू, त्यहाँका नीति नियमहरू, त्यहाँ कसरी स्वास्थ्य परीक्षण गरिन्छ, स्वास्थ्य परीक्षण चाहिँ राम्रोसँग भएन भने क्षतिपूर्तिका कुराहरू, यो सबै चाहिँ वैदेशिक रोजगार विभाग श्रम मन्त्रालयले हेर्ने कारणले गर्दाखेरि श्रम र स्वास्थ्यको संयुक्त रूपमा नभइकन यो चाहिँ नि अगाडि बढ्न र व्यवस्थित भएर जान सक्दैन।
नेपाल स्वास्थ्य व्यवसायी महासंघसँग जोडिएको अर्को प्रमुख विवादित विषय बायोमेट्रिक स्वास्थ्य प्रणाली हो, जसका कारण महासंघ टुटफुटको पीडाबाट गुज्रिरहेको छ। यद्यपि अध्यक्ष खड्का बायोमेट्रिकलाई अनावश्यक विवाद बनाएको ठान्नुहुन्छ।
होइन, अब हाम्रो त प्रष्ट कुरा छ, के छ भने त्यति बेलाको सरकारले सेमिनार गरेर सबै कुरा गरिसकेपछि अब हामी महासङ्घमा आबद्ध साथीहरू गएर अप्लाई गरेको, निवेदन दिएको, त्यसपछि अब हामी सूचीकृत भएर काम गरिरहेछौँ। अब यो चाहिँ नि अनावश्यक विवाद हो। बायोमेट्रिकको विषयमा विवाद गरिरहनु पर्ने कुरा केही पनि मैले देखेको छैन। अब तपाईँको विगत 15-20 वर्ष अगाडिदेखि साउदी अरब, बहराइन, ओमनको चाहिँ नि साउदी अरेबियाले सेलेक्ट गरेको मेडिकल सेन्टरले गरिरहेछ। अब मलेसियाले चाहिँ नि त्यो राइट्सै छैन। मलेसियाले चाहिँ आफ्नो देशमा चाहिँ आउने कामदारहरूको फलानु मेडिकल सेन्टरबाट गरेर चाहिँ आउनुपर्छ, मलाई यो स्ट्यान्डर्डको चाहिन्छ भनेर उसले भन्ने कुरा स्वाभाविकै हो। हाम्रो नेपालमा कामदार आउने, मलेसियाबाट आउने भए पनि हामीले यहाँ रोगी कामदारहरू, यस्तो खालको कामदारहरू आउँछन्, मतलब चाहिँ भोलि यहाँ चाहिँ नि रोगहरू फैलिन्छ भन्ने हिसाबले नेपाल सरकारले पनि यो खालको चाहिँ कदम गर्न सक्थ्यो। त्यसले गर्दा अब अस्ट्रेलिया जानेले अस्ट्रेलियाले तोकेको छ, क्यानाडा जानेको क्यानाडाले तोकेको छ, अमेरिका जानेको अमेरिकाले तोकेको छ, तपाईँ हामीले पनि गरिरहेछौँ।
महासंघ आफ्ना सदस्य संस्थाको व्यावसायिक हितप्रति पनि चिन्तित रहनुपर्ने संस्था हो। मलेसियापछि कतारतिर पनि बायोमेट्रिकका हावाहरू चल्न थालेका छन्। साउदी, बहराइन र ओमान जाने कामदारको मेडिकल पनि गामकाका 11 मेडिकलले मात्र गर्दछन्। यस्तै हो भने अरू मेडिकल संस्थाहरूले कसरी व्यापार व्यवसाय अगाडि बढाउने त?
कतार सरकारले पनि बायोमेडिकल, बायोमेट्रिक सुरु गर्दैछ भन्ने कुरा, यसमा चाहिँ नि हाम्रो नेपाल स्वास्थ्य व्यवसायी महासङ्घको कुनै पनि इन्भल्भमेन्ट छैन। अब त्यो कतार सरकारको कुरा कतार सरकारले नै जान्ने कुरा भयो, नेपाल सरकारले जान्ने भयो। अब बायोमेट्रिक प्रणाली मलेसियाले लगाउन पाउँछ भने कतारले पनि लगाउन पाउला, तर अब यो चाहिँ मलेसियाकै बायोमेट्रिक प्रणाली भनेर चाहिँ होइन। किनभने कतार सरकारले आफ्नो देशमा आउने कामदारहरूको सुरक्षा के कसरी गर्ने भन्ने कुरा उहाँहरूको कुरा होला, भोलि नेपाल सरकारको कुरा होला। तर यहाँको मिडिया मार्फत म के जानकारी गराउन चाहन्छु भने यसमा हाम्रो कुनै पनि इन्भल्भमेन्ट छैन। र यो चाहिँ नि साथीहरू सबै व्यवसायीहरूलाई म के आग्रह पनि गर्न चाहन्छु भने हामीले मलेसियाको चाहिँ नि कामदारहरूको स्वास्थ्य परीक्षण गर्ने जति पनि हामी संस्थाहरू छौँ त्यसमा चाहिँ नि हामी कतारको पनि स्वास्थ्य परीक्षण अब चाहिँ नि गर्ने कुरा भोलि अब कतार सरकारबाट आउला, गभर्मेन्टबाट आउला, नेपाल सरकारले सूचीकृत गरेकै स्वास्थ्य संस्थाहरूले गर्ने हो। अब त्यसमा आएर भोलि फेरि हाम्रो संस्थाहरूलाई सेलेक्ट गरेर बायोमेट्रिक प्रणालीबाट स्वास्थ्य परीक्षण गर्छ भन्दाखेरि हामी एउटा व्यवसायीको नाताले, गुणस्तरीय स्वास्थ्य परीक्षण गर्ने नाताले गर्दै गर्दैनौँ त हामी भन्न सक्दैनौँ। तर अहिले बजारमा जुन किसिमले चाहिँ हामीले नै ल्याउन लागेको, हामीले नै गर्न लागेको भन्ने कुरा हामी एउटा अरू साथीहरू जस्तो व्यवसायी हो, हामी पनि त्यस्तै एउटा साधारण व्यवसायी हो। त्यसले गर्दाखेरि हामीले कुनै सरकारको नीति पोलिसीमै मतलब चाहिँ नि तपाईँको दखल दिएर हाम्रो चाहिँ नि अनुकूल नीति पोलिसी बनाएर ल्याएर व्यवसाय गर्ने हाम्रो हैसियत पनि होइन। हामी एउटा सामान्य चाहिँ स्वास्थ्य चाहिँ नि वैदेशिक रोजगारको स्वास्थ्य परीक्षण गर्ने साथीहरूले त्यो गर्न पनि हामी सक्दैनौँ। त्यसले गर्दाखेरि यतातिर चाहिँ अब जानुपर्छ। डेफिनेटली कतारले सरकारले बायोमेट्रिक प्रणाली ल्याउँछ भने यो स्वागतयोग्य छ। किन पनि भन्दाखेरि गुणस्तरीय स्वास्थ्य परीक्षण गर्नको लागि यो स्वास्थ्य संस्था भन्ने कुरा चाहिँ नि सबै निकायले गम्भीर भएर सोच्नुपर्ने जरुरी छ।
दर्शकवृन्द, आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? हामी यहाँहरूको सल्लाह र सुझावको पनि अपेक्षा गर्ने गर्दछौँ। वैदेशिक रोजगार सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा भए हाम्रो इमेल आइडी brntvplus@hotmail.com र कार्यालयको फोन 422 63 66 वा मोबाइल नम्बर 9841 2064 11मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। वैदेशिक रोजगार सम्बन्धी यस्तै गतिविधिहरू लिएर हामी आगामी साता पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि म प्रस्तुता सनिसा श्रेष्ठ लगायत हाम्रो कार्यक्रम युनिट बिदा माग्न चाहन्छौँ। यहाँहरूको साता सुखद रहोस्। एनटिभी प्लस हेर्दै गर्नुहोला। नमस्कार।